हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ, सन्चै पनि छु तर धेरै टेन्सन छ साथीहरू। अब तपाईँहरूलाई थाहै भयो होला अहिले हाम्रो देशको हालत के भइरहेको छ, कस्तो भइरहेको छ भनेर है। के सोचेका थियौँ, के भइरहेको छ भनेर त सबैजनालाई थाहा भइहाल्यो होला है। एकदमै ब्याड न्युज, एकदमै ब्याड न्युज, सबै सबै धासनास सबै सक्यो भन्दा पनि भयो साथीहरू होइन। हामीले त बस केही थोरै थोरै सोचे तर धेरै नै भइगयो साथीहरू। अनि अहिले चाहिँ एकदमै जताततै के भन्छ सबै जताततै चोर्ने ऊ होइन, अनि गुन्डागर्दी भइरहेको छ अरे क्या जेनजीको नाममा। अनि कस्तो अब मन आत्तिरहेको छ होइन। अब जताततै त्यस्तो भइरहेछ, ब्याङ्कहरू लुटेर है, अब अलिअलि पनि होइन, सबै ब्याङ्कहरू लुटेर भएको नभएको सबै काठमाडौँ त ध्वस्तै भइसकेको छ। अरू ठाउँ त कोनी थाहा छैन त्यति छ, तर काठमाडौँ चाहिँ सक्क नासै भइरहेछ। अनि एकदमै ऊ चाहिँ हाम्रो अब दाना ल्याउने ठाउँ नै सबै जलाइदियो साथीहरू। अब हामी कहाँबाट दाना ल्याउने भनेर एकदमै तनाव छ। अब दाना ल्याउने चाहिँ हाम्रो अब ठुल्ठुलो स्कुलबाट ल्याउँछौँ। मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ, हामी ठुल्ठुलो स्कुलबाट ल्याउँछौँ, होटेलबाट ल्याउँछौँ भनेको थियौँ। तर त्यो होटेल त्यो स्कुल चाहिँ सबै नेताहरूको रहेछ। हामीलाई पनि अब हिजो जल्दा मात्रै थाहा भयो साथीहरू होइन, सबै नेताहरूको रहेछ, सबै होइन ठुल्ठुलो मान्छेको रहेछ। अनि युलेन्स स्कुल भन्ने छ जुन तपाईँहरूले समाचारमा सुन्नु भएको छ, कतिले कतिले छैन होला। युलेन्स स्कुल भन्ने हामी त्यहाँबाट दाना ल्याउँथ्यौँ। हाम्रो दिदीले, मेरो माइली दिदीले त्यहाँबाट दाना ल्याउनुहुन्थ्यो, मेरो जेठी दिदीले खै कुन स्कुलबाट ल्याउनुहुन्थ्यो। अनि मेरो चाहिँ स्कुलबाट चाहिँ ल्याउँथेन साथीहरू, मेरो चाहिँ डम्पिङबाट अनि होटेल अनि होस्टेलबाट ल्याउँथ्यो। अनि अब होटेल होस्टेल अहिले त अब 2-3 दिन एक हप्ता जस्तै सबै कुरा बन्द हुने कुरा छ होइन, कुरा छैन, बन्द भइसकेको छ। अनि अब दाना के दिने सुँगुरलाई होइन, सुँगुरलाई चाहिँ के दिने भनेर हामीलाई चाहिँ त्यो तनाव छ साथीहरू, अरूभन्दा पनि होइन। अब एकदमै धेरै तनाव छ। दाना अब आजदेखि केही छैन, कसैको फर्ममा केही छैन। अब ठुल्ठुलो फर्म हुनेहरूले ठुल्ठुलो होटेलबाट लिएर दिनुहुन्थ्यो होइन, त्यो होटेलहरू सबै जलाइदियो, के भयो नसतस भयो। अनि एकदमै तनाव छ अहिलेको अवस्था चाहिँ त्यस्तो छ साथीहरू होइन। अनि सबैजनाले अहिले अब जोगाड गर्दैछ भुसहरू ल्याउने होइन, पिठोहरू ल्याउने भनेर। अब त्यो पिठोहरू पनि सबै सर्टेज हुने कुरा छ, सर्टेज नै भएको छ। अनि यसो मिलतिर जति छ त्यति ल्याउने भनेर मेरो दिदी चाहिँ भर्खरै भुसहरू लिनु जानुभयो। अनि मेरो चाहिँ अब दाना अलिअलि छ। अब आज कति आयो, अब होटेल होस्टेलहरू पनि चल्दैन होला, होटेल होस्टेलहरू पनि सबै तोडफोड गरेर होइन, चोरहरू छिरेर त्यस्तो खतरनाक भइसकेको छ के। के बनाउँछ नेपालमा भनेको थियो, तर के भइगयो साथीहरू एकदमै है। सबैजनालाई कतिजनाले हाम्रो अब राम्रो बनाउनुको लागि ज्यान गुमाए हाम्रो देशको लागि, तर त्यस्तो सोचेको जस्तो नै भइरहेको छैन क्या, धेरै नै बिग्रिसक्यो क्या स्थितिहरू चाहिँ। अनि त्यही हो साथीहरू, अब के गर्नु त, गर्नेलाई आइरहेको उसलाई कसले टाल्न सक्छ र भने जस्तै हो साथीहरू होइन। अनि हामी चाहिँ यता धेरै यता छौँ गाउँतिरै, मतलब ललितपुरको यतै गाउँ बस्तीमै छौँ र हामीलाई त्यस्तो साह्रो तनाव भएन, मतलब त्यस्तो अब ऊ चाहिँ भएन होइन। आन्दोलन आउँदाखेरि यस्तो हानिकारक गर्ने ठाउँ चाहिँ छैन हाम्रो चाहिँ होइन, किनभने हाम्रो चाहिँ सबैतिर खेतै खेत, हाम्रो चाहिँ अलिकता गाउँैतिर पर्छ, त्यसैले त्यस्तो ऊ चाहिँ भएन। तर हाम्रैदेखि अलिक माथि नजिक नजिक चाहिँ सबै जलिसकेको छ, सबै ध्वस्त अवस्था भइसकेको छ। अनि लकडाउन लागिसकेको छ, कतैलाई कसैलाई हिँड्न दिएको छैन कसैले कतै पनि है। यस्तो समस्या हुन्छ भनेर सोचेको थिएन साथीहरू, एकदमै ऊ भइरहेको छ। अब जसो तसो सुँगुरलाई चाहिँ अब जसो तसो खुवाउनु परिरहेको छ। अब एक छाके भए पनि होइन, अब यस्तो के फेरि अब लगातारै दसैँ पनि आउनु आँटेको छ है, दसैँ पनि अब छुट्टी हुनु आँटेको छ। अब के गर्ने कसो गर्ने हाम्रो त दिमागले सोच्नै सकेको छैन। त्यही माथि अब भने जस्तो पैसा भए त जसो तसो किनेर खुवाइन्छ, पैसा पनि भने जस्तो पैसा पनि छैन। अनि यस्तो धेरै तनाव भइरहेछ साथीहरू, के गर्नु कसो गर्नु सोच्न सकिएको छैन। जे होस् अब जसो तसो सुँगुरलाई अब हरियो घाँस सास खोजेर भए पनि जे भए पनि गरेर भए पनि खुवाउनु परिरहेको छ, खुवाउनु पर्छ होइन। अब आत्तिनु भएन, के गर्नु त, त्यस्तै छ। अनि अहिले चाहिँ बिहानको समयमा मैले चाहिँ सबै काम सिद्धाएर हिजो भिडियो अपलोड गर्न पाइनँ, अनि आज म हतार हतार भिडियो बनाएर अब अपलोड गर्न आँटेको छु। अनि त्यस्तै सिचुएसन छ, एकदमै तनावको सिचुएसन छ होइन। अरूभन्दा पनि हामीलाई चाहिँ अब त्यही हो। अब विदेशबाट आउनु आँटेको छ मेरो दिदी, अब आउनु पाउँछ पाउँदैन थाहा छैन। एयरपोर्ट सेयरपोर्ट सबै जलाएर ध्वस्त बनाइसकेको छ होइन। सिंहदरबारहरू सबै ठिकै छ, नेताको घर जलाउँदा हुन्थ्यो होइन, नेताले बनाएको, उनीहरूले बनाएको आफ्नो, उनीहरूले बनाएको त्यो उनीहरूको सम्पत्ति जलाएको भए हुन्थ्यो। तर जुन हाम्रो आफ्नो सिंहदरबार भयो अनि एयरपोर्ट जस्तो भयो, त्यो चाहिँ नजलाएको भए हुन्थ्यो के। तर जेनजीको नाममा सबैजना गुन्डागर्दी गरिरहेको छ क्या, ब्याङ्क स्याङ्क लुटेर है कस्तो भइरहेछ क्या। म त एकछिन फोन खोलेर एकछिन हेर्नु थालेँ कि मनै आत्तिजान्छ साथीहरू, मनै कहाँबाट कहाँ पुग्छ है। यस्तो हुन्छ हाम्रो नेपाल भनेर त सोचिएको थिएन साथीहरू। राम्रोको लागि गरेको हामीले कदम उठाएको थियौँ, तर यस्तो नराम्रो भइसकेको छ कि साथीहरू, अब त केही छैन, केही छैन। सबैको पासपोर्ट, ए के अरे बिल बुक, लाइसेन्स यस्तो भुइँभरि छरिराखेको देख्दै थिएँ नेटतिर क्या, यस्तो धेरै है, यस्तो धेरै गन्दङ्की आगो बलिरहेको रातभरि है, कस्तो धेरै। सबैजनालाई यस्तै तनाव होला, टेन्सन होला है सबैजनालाई। को चाहिँ शान्तले बस्नु सकेको छ र? अब आफ्नो मान्छे गुमाउनेहरू त यसै तनावमा छ, कति रुवाबासी होला। हामीहरूलाई पनि त्यस्तै छ क्या। अब देशमा केही रहेन होइन, अब केही रहेन। प्रधानमन्त्री पनि अब के भन्छ, छिट्टो छनौट गरेर कोही बनिहाले त यसो रोकथाम हुन्थ्यो कि भनेको, त्यो पनि छैन है। नेपाल सेनाले केही गरिरहेछ भन्ने मात्रै छ। तर अब यतातिर चाहिँ को नि रातितिर होटेल रेस्टुरेन्टतिर छिरेर लुटपाट धेरै बढेछ क्या साथीहरू है। एटिएमहरू फुटाएर कस्तो धेरै क्या, के सोचे के भइराखेको छ साथीहरू हाम्रो देशमा है। सबै देशको हाँसोको पात्रो भइरहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने चाहिँ अब हामी गोर्खाली हो भनेर हामीले प्रुफ त गऱ्यौँ, तर धेरै अति प्रुफ गरियौँ क्या साथीहरू है। नेतालाई खेदाउनु त खोज्यौँ, नेताहरूलाई ध्वस्त त गऱ्यौँ, तर त्योभन्दा बेसी भइसक्यो क्या अब चाहिँ, अति भयो क्या साथीहरू है। त्यत्रो 18 जना 19 जनाले हाम्रो लागि बलिदान दियो होइन, नेपालको लागि बलिदान दियो, तर त्यसको पनि केही अर्थै भएन जस्तो काम भइरहेको छ क्या। भनौँ न अब खुसी हुने कि खुसीमा दुःख हुने केही सोच्न सकिएको छैन। अब के गर्ने कसो गर्ने होइन। आज प्रोसेस भएको 3 दिन भइसक्यो, आज अब अलिक शान्त छ। आज अब कतिको के हुन्छ अब आज भोलि पर्सिदेखि थाहा हुन्छ साथीहरू, के हुन्छ कसो हुन्छ भनेर के। एकदमै तनाव छ, सबैजनालाई तनाव होला है। सेफ रहनुहोस् घरतिर है। अब है जति गरे पनि टेन्सन गरे पनि त्यही हो। अनि अब चाहिँ मैले चाहिँ खोर सफाहरू सबै गरिसकेँ चारकचिरिक होइन। यिनीहरू चाहिँ हिलो हिलो छ, किनभने यिनीहरू पानी चुहिन्छ जहिले पनि होइन। अनि अब यिनीहरूलाई दाना पो कताबाट ल्याएर के दिने त्यो पो तनाव छ साथीहरू। अनि त्यस्तै हो। अहिले चाहिँ मेरो बुढाले बिहानै दाना चाहिँ ल्याउनु जानु चाहिँ भएको थियो, कति दाना लिएर आउनु भएको छ त्यो चाहिँ थाहा छैन साथीहरू, हेरौँ है त गएर। अब चाहिँ म दाना लिन जान्छु, किनभने बिहानै मेरो बुढाले दाना ल्याइसक्नु भएको छ। अनि अब तल दाना ल्याउनु चाहिँ जानुपर्ने हुन्छ। सुँगुरहरू चाहिँ यति यति धेरै खाने खाने सुँगुर छ, तर अब दाना चाहिँ एक महिना जस्तो सर्टेज होला जस्तो छ कुराकानी बुझ्दा होइन। अनि अब हेरौँ के हुन्छ कसो हुन्छ। सबैजनाले त्यही हाम्रोतिर फार्मतिर चाहिँ सबैजनालाई दानाको तनाव छ, किनभने अब सुँगुर यत्रो यत्रो छ खोरभरि, दाना छैन। अनि के गर्नु त, टेन्सन त लागिहाल्छ साथीहरू। मेरो चाहिँ स्टोकमा दाना यति मात्रै छ, 2 बोरा मात्रै छ है। अनि ड्रमहरूको अलिअलि दाना छ। अब डम्पिङबाट हिजो त धन्न आयो साथीहरू होइन, आज चाहिँ आउँदैन भन्थ्यो, किनभने अब सबैतिर लकडाउन डाउन लागेको छ। अनि दाना चाहिँ हाम्रो चाहिँ आउनु चाहिँ आएछ, अरू बेला आउने जति नै होइन। बल्ल बल्ल अरूहरूले चाहिँ ल्याउनु पाउनु भएन छ, किनभने चाहिँ के भन्छ बिहानैबाट लकडाउन आयो, लकडाउन सुरु भइसकेको छ। हाम्रो चाहिँ अलिक छिटो जान्छ नि त, बिहान 5 बजी नै उठेर जानुहुन्छ। हाम्रो चाहिँ छिर्न पाएछ, अरूहरू चाहिँ पाएन। अरूहरूले चाहिँ ड्रम खाली खाली ल्याउनुपर्छ। हाम्रो चाहिँ 3 भुल्डुक छ, अब तल 3 भुल्डुक छ, त्यो चाहिँ भरे ल्याउँछु, किनभने अहिले म अब भ्याउँदिनँ नि त, अब भात पनि गर्नु पऱ्यो होइन साथीहरू। त्यस्तै चलिरहेको छ जिन्दगी। यहाँ दाना पाकिरहेको छ आजको लागि, दिनको लागि होइन। सबै भिजेछ छ्या, दाना बोक्दा चाहिँ यस्तै सबै भिजिन्छ क्या। अनि दिन पनि कस्तो कस्तो छ क्या, दिन पनि यस्तो रुवाउँदो छ।
मनमा आफ्नोलाई पीडा नभए पनि कस्तो धेरै आज मेरो मन पोलिरहेछ है साथीहरू। सम्झी ल्याउँदा पनि दिमागमा सम्झिने ठाउँ पनि छैन क्या मेरो त। के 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 खेलिरहेछ। हुँदा हुँदा सबै लकडाउन हुने रे, अनि तेलहरू पनि नपाउने रे 2 पैसामा भनेर हाम्रोहरू चाहिँ सबै तेलहरू लिन गएको छ होइन। अनि अब ठुलै लकडाउन लाग्ने जस्तो छ, चामलहरू पनि किनिराख भनेर भनिसकेको छ। के गर्ने गर्ने, पैसा छैन एक रुपियाँ साथीहरू हातमा है, गफ लगाएको जस्तो हुन्छ है। तनाव छ, तनाव छ साथीहरू, तनाव छ हौ। उफ, अब जे भए पनि, अब तनावै भए पनि जे भए पनि अब जिउनुको लागि त गर्नै पर्यो। सुँगुरहरूलाई यसै भोकै राख्नु भएन होइन, आफू भोकै बस्नु भएन। कति विदेश उड्ने मान्छेहरू क्यान्सल भयो, कोरिया जाने मान्छेहरू अब चाहिँ कोरिया पुग्छु भनेर कति आशले बसेकोहरू सबै क्यान्सल। उफ, आज चाहिँ म साग टिप्न जाँदैछु तरकारी पकाउनुलाई, खानु त पर्यो मामाम त होइन साथीहरू। सागबारीमा आइसक्यो। यहाँको सागहरू चाहिँ सबै हामीले चाहिँ हिजो नाना मेरो दिदी बेच्नु जानुभएको थियो, बेचिनु अनि अलिअलि चाहिँ राखेको छ घरमा खानुलाई, बिक्री हुँदैन होला भनेर थोरै लानुभएको थियो, अनि यति धेरै राख्नुभएको थियो, तर सबै बिकाएर आउनु भएछ क्या। खुसी हुँदै मेरो दिदी हिजो। ऊ चाहिँ पाता पाता मात्रै लानु पर्ला, डाँठै नउखाल्नु पर्ला। यो चाहिँ चाइनिज साग भन्नुहुन्छ साथीहरू, यसलाई चाहिँ यस्तो मिठो हुन्छ कि यो चाहिँ मासुसँग। बुढाले चाहिँ टेन्सन साह्रै लागेर किन हो बिहानै मासु बोकेर आउनुभएको थियो, टक्क लगाएर मासुसँग चाहिँ अब खाइने भयो। टेन्सन मनभरि के भन्छ मान्छे ए मनमा पीडा, मान्छे छ चिलमा, के के पो भन्छ हौ डाइलग हो, त्यो जस्तै भइरहेको छ हाम्रो जिन्दगानी चाहिँ। टिप्नु है उता छेउमा।